कञ्चनपुरको दोधारा चाँदनी नगरपालिका 7 का ललित सिंह ठकुरीलाई सानैदेखि तरकारी खेती गर्ने रहर थियो। रहर भए पनि विभिन्न कारणले त्यो पूरा हुन सकेको थिएन। तर 5 वर्ष अघि साथीसँग भारतको पन्तनगर पुग्नुभएका ठकुरीले त्यहाँ गरिएको व्यावसायिक तरकारी खेती अवलोकन गर्नुभयो। त्यसपछि आफ्नो रहरलाई व्यवहारमा परिणत गर्न उहाँले 5 कट्ठाबाट तरकारी खेतीको सुरुवात गर्नुभयो। सुरुवातमै उत्पादन भएको तरकारी बजारमा सजिलै बिक्री भएर नगद आम्दानी भएपछि त्यसले उहाँको आत्मविश्वास पनि बढ्दै गयो। फलस्वरूप तरकारी खेतीमै रमाउँदै निरन्तर आम्दानी लिनुभएका ठकुरीले त्यसलाई विस्तार गरेर अहिले 3.5 बिघामा पुर्याउनु भएको छ।
कुनै पनि सब्जी रोप्नुहुन्छ भनेपछि 45 देखि 50 दिनबाट तपाईँ उत्पादन लिन सक्नुहुन्छ, पैसा पाउन सक्नुहुन्छ। यसको सबभन्दा राम्रो पक्ष मलाई यो लाग्यो। गहुँ धान लगाउनुहुन्छ, आज लगाउनुहुन्छ, फेरि 4 महिना 5 महिनाको बादमा तपाईँलाई उत्पादन मिल्छ। तबसम्म किसानले के गर्न सक्छ?
छोटो समयमै उत्पादन लिन सकिने र बेसिजनमा राम्रो मूल्यका कारण तरकारी खेतीबाट धेरै किसानहरूले अपेक्षा भन्दा बढी आम्दानी लिन सफल भएका छन्, जसले गर्दा तरकारी खेती गर्ने किसानको संख्या वर्षेनी बढ्दो छ। तर कतिपय ठाउँमा खुला सिमानाका कारण स्थानीय किसानले सास्ती भोगिरहेका छन्। उनीहरूलाई सस्तो मूल्यमा आउने भारतीय तरकारीसँग अस्वस्थ प्रतिस्पर्धा गर्नुपर्ने बाध्यता छ।
कहिलेकाहीँ अब त्यो साग लगायो भने त 4 सिजन पनि हुन्छ, अनि यसबाट फाइदा छ। अब करिब चौबल नै फाइदा हुन्छ धानभन्दा।
हामीसँग बिउ महँगो हुन्छ, भन्सारतिरको बिउ आउँछ, खाद हाम्रो महँगो छ। त्यही भएर अलिकति हामीलाई अलिकति नोक्सान जो इन्डियाबाट जो खुला सिमाना छ त्यसले गर्दा अलिकति हामी किसानलाई हतोत्साहित पर्नुहुन्छ।
छिटो उत्पादन, नगदे आम्दानी र बेसिजनमा राम्रो मूल्यका कारण तरकारी खेती लाभदायक व्यवसाय बनेको छ। तर खुला सिमानाका कारण भारतीय तरकारीसँगको प्रतिस्पर्धा, लागत र बजार व्यवस्थापनमा भने थुप्रै चुनौतीहरू छन्। तसर्थ स्थानीय उत्पादनलाई प्राथमिकता दिने नीति, स्थानीय र भारतबाट आउने तरकारी बीचको अस्वस्थ प्रतिस्पर्धा घटाउन सके साना र मध्यम किसानका लागि तरकारी खेती जीवनस्तर उकास्ने महत्वपूर्ण माध्यम बन्न सक्दछ। दुर्गा उपाध्याय, सार्वजनिक सेवा प्रसारण नेपाल, NTV news, Kanchanpur.